फेरि तपाईँहरू यो झमेला किन त्यत्रो थोरै हुँदा सबमाथि आक्रमण गरेर सबैको भण्डाफोर गर्दै युद्धद्वारा सबै पल्टाइन्छ भनेर हिँड्ने, युद्ध पनि यो हाइटमा आउने, युद्ध यो हाइटमा आइसकेपछि फेरि तपाईँहरूलाई यो वार्ता फेरि उनीहरूसँग झुक्न होइन है शब्द झुक्ने होइन, फेरि उनीहरूसँग चाहिँ माने खेल खेल्नुपर्ने किन भयो, किन भइराखेको छ? यो त चाहिँ अलिअलि यसले त विचलन डेभिएसनतिर त लान्न, यसले डेभिएसनतिर जाने त होइन भनेर प्रश्न गर्यो। अहिले केही समय अगाडिको मात्रै हो। मैले भने हामीले सुरुदेखि अहिलेसम्म आउँदा हामीलाई हेऱ्यो, हामीलाई बुझ्न खोज्ने हो भने तपाईँहरूसँग हामी मिलेका छैनौँ, तपाईँहरूको सोच र हाम्रो सोच मिलेको छैन, हामी भिन्न सोचबाट अगाडि बढिराखेका छौँ। युद्ध सुरु नगर्दा नै हामीले वार्ता गरेका थियौँ। युद्ध सुरु नगर्दै हामीले साम्राज्यवादीहरूसँग प्रतिक्रियावादीहरूसँग वार्ता गरेका थियौँ। त्यही वार्ताले युद्ध सुरु गर्ने वातावरण बनायो भनेको थिएँ कि मैले। कमरेडहरू ध्यान दिनु होला, किनभने हामी संसदमा गएका थियौँ, त्यो त वार्तै त गरे हो। युद्ध सुरु गर्नुभन्दा अगाडि नै हामीले वार्ता गरिरहेका थियौँ। हाम्रो राजासँग नि वार्ता भएको थियो, हाम्रो सरकारसँग नि वार्ता थियो, प्रधानमन्त्रीसँग सँगै पनि बस्थ्यौँ हामी। त्यही वार्ताले नै हामीलाई युद्ध सुरु गर्ने बनायो। अनि युद्धले फेरि नयाँ स्तरको वार्ता बनायो फेरि। त्यहाँदेखि युद्ध र वार्ता, युद्ध र शान्ति, यसको डायलेक्टिक्सलाई चाहिँ हामीले नयाँ ढङ्गले बुझेका छौँ। हामीले कमरेडहरूले चाहिँ सोध्ने गर्छन्, हामीलाई अनौठो मान्छन्। एकता केन्द्र बनाउने बेलामा त्यही बहस निकै ठुलो भयो अन्तर्राष्ट्रिय रूपमा। एकता महाधिवेशनको बेला सायद महाधिवेशन हुने कमरेडहरूलाई राम्रोसँग सम्झना छ। सिद्धिए भन्ने थियो, हामी सिद्धियौँ, यिनको क्रान्तिकारिता ध्वस्त भयो, अब विचलित भए यिनीहरू। किनभने हामीले दक्षिणपन्थीहरूसँग एकता गरेका थियौँ। वास्तवमा दक्षिणपन्थी सोच भएका मान्छेहरूसँग, जनयुद्ध गर्ने कुराको कट्टर विरोधीसँग हो नि।